सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केही नेप्सेको एनालाइसिस लिएर आएका छौँ। मार्केट आज किन घटेको छ, अबको हाम्रो टार्गेट कहाँसम्म हुन सक्छ, त्यसै गरेर जुन पुस मसान्तको सेलिङ प्रेसर भन्नुपर्छ अब केही समाप्त भएको जस्तो देखिराखेका छौँ। किन भन्दाखेरि आज अन्तिम कारोबार दिन जुन अब खातामा आउनुको लागि है, अब अन्तिम कारोबार दिन त 2 दिन बाँकी रहेको छ, तैपनि सेयरबाट पैसा खातामा आउन 2 दिन मात्र बाँकी रहेको छ, जुन अब आइतबार र सोमबार रहनेछ। त्यसकारण आज अन्तिम सेलिङ प्रेसर दिन रहेको थियो र आज शानदार रूपमा मार्केट घटेको छ। र पहिले नेप्सेको बारेमा चर्चा गर्दाखेरि लगभग 2656.5 अङ्कबाट सुरुवात भएको नेप्से लगातार दिनभरि कुनै पनि समय माथिल्लो रेन्जमा पुग्न सकेन र अन्तिममा कुरा गर्दाखेरि 2635.09 अङ्कमा बन्द भएको छ। 18.14 अङ्कको गिरावट र 0.68% आज नेप्सेले गिरावट झेलेको छ भन्दाखेरि यहाँ सब इन्डेक्सको पनि हामी चर्चा गर्नेछौँ। आज कुनै पनि सेक्टरले साथ दिन सकेन, मात्र होटलको सेक्टर केही बढेको छ भन्दाखेरि अन्य सबै सेक्टरहरू रातामा देखिएका छन्। ब्याङ्किङ सेक्टर लगातार रूपमा प्रत्येक दिन घटिराखेको छ, यसले पनि केही नेगेटिभ इम्प्याक्ट बजारमा पारिराखेको छ। डेभलपमेन्ट ब्याङ्क आज फेरि घटेको छ, हिजो राम्रो किसिमको वृद्धि हामीले देखेका थियौँ, आज 2%बाट घटेको छ भन्दाखेरि प्रफिट बुकिङ डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनेन्समा पनि प्रफिट बुकिङ आज देखिएको छ भनेदेखि त्यसै गरेर हाइड्रो पावर सामान्य घटेको छ र 14 अङ्कले घटेको छ भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टर 0.37, त्यसै गरी लाइफ इन्सुरेन्स हिजो शानदार वृद्धि भएको लाइफ आज भने दिनभरि सुरुवातदेखि घटेर त्यसपछि कन्टिन्यू रूपमा एउटै रेन्जमा रहेको थियो। म्यानुमा पनि आज गिरावट देखिएको छ। माइक्रो फाइनेन्स पनि 1.25 अङ्कले गिरावट भएको छ। म्युचुअल फन्डमा गिरावट हुँदा अन्तिममा नन लाइफ पनि गिरावट भएको छ र आज 55 कम्पनीले कमाउँदा 180 कम्पनीहरू गुमाउन पुगेका छन्। कुन कुन कम्पनीले कमाए भन्दाखेरि सर्वाधिक बढी कमाउनेमा हामी एकैचोटि यो हेर्नेछौँ। सर्वाधिक बढी कमाउनेमा बिएचपिएल रहेको छ आज सर्किट लेभलमा है, सुरुवातदेखि नै सर्किट। त्यसै गरेर एचपिपिएलले पनि हेर्न सकिन्छ लगभग सर्किट आज राम्रो किसिमको सुरुवातदेखि नै र्याली लिइराखेको थियो। त्यसै गरेर आरएफपिएल आज 1440मा बन्द भएको छ। रिभर फलको कुरा गर्दाखेरि न्यादीले 693 आज पार गरिसकेको छ। आज पनि शानदार र्याली, अन्तिममा लगभग 8%को वृद्धि। त्यसै गरेर केबिएलको डिभेन्चरले पनि लगभग 1225 अङ्क 65 अङ्कको वृद्धि हासिल गरेको छ। सबैभन्दा बढी भोल्युम आउनेमा यहाँ हेर्न सकिन्छ सुपर my hydro power रहेको छ। लगभग 45 करोडको कारोबार आज भएको छ, पुरै सेलिङ है। हिजो नै मैले यसमा निस्कनुको लागि भनेको थिएँ। त्यसै गरी एसएपिडिएललाई हेर्न सकिन्छ 28 करोड 32 लाखको यसमा पनि कारोबार भएको छ। सिन्धु मैले भनेको थिएँ यी स्टोरहरूमा लगानी नगर्नु, अहिले केही घट्न सक्छ। 2 दिन बढेको देखेर हरियालीमा यतिको किनिएको छ भन्दाखेरि नयाँ सर्वसाधारण फसिराखेका छन् है। पोजिटिभ न्युज केही पनि छैन। सिन्धु लगभग 1100मा क्लोजिङ भएको छ र 25 करोडभन्दा बढीको कारोबार। एचपिपिएलले राम्रो र्याली लिएको छ। एनआरएनमा पनि आज खेलाडीहरू निस्किराखेका छन् है। 17 करोड 55 लाखको कारोबार भएको छ। त्यसै गरेर टप भोल्युमको कुरा गर्दाखेरि एसएपिडिएल 8,06,194 किताको कारोबार, एचबी 8 हिमालयनको 80-20को 6 लाखभन्दा बढी, एचपिपिएलको 4,44,725, त्यसै गरेर जुन प्रभु स्मार्टफोनको 3 लाखभन्दा बढी, एसएचइएलको 3,15,000भन्दा बढीको कारोबार भएको छ र सबैभन्दा बढी कारोबार हुनेमा एसएपिडिएल, त्यसै गरेर न्यादी, एचपिपिएल, जेएफएल, सिन्धु परेका छन् है। यो पनि हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरेर हामी जानेछौँ अब नेप्सेको डेली एनालाइसिस लिएर नेप्से अल्फातर्फ जाउँ र आजको सिनेरियो के बनिराखेको छ, अब चार्टमा हामीले सेल गर्ने कि आगामी दिनमा होल्ड गर्न सकिन्छ, नेप्सेले के जनाइराखेको छ त्यो सम्बन्धी पनि एकैचोटि हामी चर्चा गर्नेछौँ। भन्दाखेरि नेप्सेमा निकै नै राम्रो मोमेन्ट बनेको छ है। यो भनेको एकदमै राम्रो किसिमले नेप्सेमा अब बाइङको लागि मैले देखिराखेको छु। ट्याक्कै के भइराखेको छ भन्दाखेरि यो एरियाको जुन ब्रेकआउटसँगै यहाँ हेर्न सकिन्छ, यो ब्रेकआउट गरेर यसले के गरेको छ भन्दाखेरि माथि नै सस्टेन गरिराखेको छ। जुन यो हामीले सपोर्टको कुरा गरिराखेका थियौँ, आज ट्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आएर माथितर्फ उन्मुख भएको छ भन्दाखेरि आजको भनेको सेलिङ प्रेसर हामीले खास कुरा गरिसक्यौँ। के कारणले भन्दाखेरि पुस मसान्तको अन्तिम अब आज सेल गरेको लगभग सोमबारसम्म खातामा आउने भएको कारणले गर्दाखेरि केही जसले ब्याङ्क ब्याज त्यसै गरेर किस्ताहरू तिर्नुपर्ने हुन्छ, अन्य अन्य आफ्नो सेटलमेन्टहरू मिलाउनु पर्ने हुन्छ। त्यसकारण पनि आजको केही सेलिङ प्रेसर हामीले देखेका छौँ। र अबको टार्गेट भनेको लगभग यो एरियासम्मको पहिलो टार्गेट र त्यसपछिको टार्गेट हाम्रो 26-2700सम्मको टार्गेट लिएर अघि बढ्ने, त्यसपछिको टार्गेटहरू माथि नै रहेका छन् है। यसमा राम्रो किसिमको मुभमेन्ट आइराखेको छ। त्यसै गरेर एमएससिडीलाई हेर्ने हो भने राम्रो किसिमले एमएससिडीले पनि बाई रेन्जमा नै सपोर्ट गरिराखेको छ, लगातार पोजिटिभ एरियामा सङ्केत गरिराखेको छ भन्दाखेरि आरएसआईलाई हेर्दाखेरि आरएसआई भने केही 48सम्म पुगेको छ। ठिकै भन्नुपर्छ, अहिलेको रेन्ज भनेको त्यति खराब रेन्ज मैले देखिराखेको छैन। यो एरिया 45देखि 45सम्म राम्रो रहेको छ र हुक बनाएर अघि बढ्छ भने यहाँदेखि निकै नै राम्रो हुनेछ। यो एरियादेखि यहाँदेखि यस्तो ट्याक्कै यो एरियामा सपोर्ट गरेर माथि जान्छ भने कम्तीमा पनि हाम्रो पहिलो टार्गेटको रूपमा 60सम्म यसको टार्गेट लिइराखेको छु। अवश्य पनि यो राम्रो किसिमको बढ्न सक्ने पोटेन्सियल रहेको अझै पनि बाँकी रहेको छ है। नेप्सेमा अझै पनि राम्रो र्यालीहरू यो एरिया त्यसपछि यो एरियासम्म पुग्न सक्छ र अल्टिमेट हामीले यो एरियासम्म अघिल्लो महिनाका लागि हामी हेर्नेछौँ मजाले राम्रो र्यालीहरू दिन नै बाँकी रहेको छ र यहाँसम्मको हामीले टार्गेट लिनेछौँ अघिल्लो महिनामा। अब ब्याज दरहरूको न्युज पनि आइराखेको छ। त्यसै गरेर जुन तरलता लगातार राष्ट्र ब्याङ्कले खिचिराखेको छ भन्दाखेरि अबको हाम्रो बाइङ रेन्ज राम्रो नै हुने हामीले देखिराखेका छौँ। पहिलो जाउँ एसपिसीबाट। हिजो वाच लिस्टमा मैले लगातार यो एरियादेखि वाच लिस्टमा प्रदान गरेको यो स्टक ट्याक्कै यहाँदेखि हेर्नु होला, ट्याक्कै यो एरियादेखि बाउन्स ब्याक भएर लगालग बढिराखेको छ, भोल्युमले साथ दिइराखेको छ। पहिलो टार्गेट हामीले 555सम्मको राखिराखेका छौँ भन्दाखेरि लगभग अबको अघिल्लो कारोबार दिनमा यसले आफ्नो टार्गेटलाई मिट गर्न सक्छ। यो एरियामा राम्रो किसिम 539मा आज क्लोजिङ गरेको छ भन्दाखेरि लगभग अब हाम्रो टार्गेट भनेको यो एरिया भन्नुपर्छ, 60सम्मको टार्गेट लिने हामीले। र राम्रो सबै कुरामा है एमएससीडीले पनि राम्रो किसिमको बाइङ मुभमेन्ट, त्यसै गरेर यहाँ हेर्न सकिन्छ आरएसआईमा पनि बुलिस किसिमको यो तल आएर त्यसपछि राम्रो र्याली लिएको छ भन्दाखेरि यसलाई पनि हामीले वाच लिस्टमा राखिराख्नु होला। अस्तिदेखि भनिराखेका छौँ यो बढ्न सक्छ। त्यसै गरेर पिएमएलाई हेर्न सकिन्छ। पिएमएलाई हामीले चर्चा गरेका थियौँ, प्रफिट बुकिङका लागि हिजो हेरेका थियौँ भने हिजो लगभग यो टप 30सम्म मैले सेल गरेको थिएँ। यो एरियामा हामीले निस्केका थियौँ भन्दाखेरि राम्रो किसिमको प्रफिट गेन गर्यो। अब हाम्रो बाइङ एरिया भनेको लगभग यो एरियामा हामी बाई गर्नेछौँ, 540सम्ममा मिल्छ भने फेरि एन्ट्रीका लागि हामी हेर्नेछौँ। अब राम्रो र्यालीहरू यसले दिन सक्छ है। अहिले ट्याक्क एमएससीडीले बाई सिग्नल, आरएसआईले हेर्नु होला यो जुन यहाँदेखि यहाँ पुगेर अब यो एरियामा आउँदाखेरि लगभग 50को एरियामा आउँछ भने त्यसपछि हामी बाईका लागि हेर्नेछौँ। यो एरियादेखि यो बढ्न सुरु गरेको 524देखि यो एरियासम्म आजै पनि लगभग 560मा राम्रो बाइङ चान्सेस दिएको थियो र यो स्टकलाई पनि हजुरले फलो गर्न सक्नुहुन्छ। खेलाडीहरू लागेको स्टक रहेको छ, राम्रो सेलिङ अपर्च्युनिटी यसमा पनि प्राप्त हुन सक्छ पछि यो एरियामा बाई गरेर है। 520सम्म 500सम्म मिल्छ भने फेरि हामी यसमा एन्ट्रीका लागि हेर्नेछौँ। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी आरएनएलआईलाई पनि वाच लिस्टमा राख्नको लागि। आज हाइट यो सेक्टर नै पुरै घटेको छ। अब यो एरिया ठ्याक्कै 500सम्म आउँछ भने यसलाई पनि बाईका लागि हेर्न सकिन्छ। हिजो भनेका थियौँ यो एरिया भनेको यसले टार्गेट मिट गरिसकेको छ र आज केही घट्न सक्छ भनेका थियौँ, ट्याक्कै त्यो एरियादेखि नै घटिराखेको छ र यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर एनटिसीलाई हेरौँ, एनटिसीको पनि निकै नै चर्चा अब बाइङ रेन्जमा आइराखेको छ। एनटिसी यो भित्र कोठाभित्र मिल्छ भने मजाले बाई गर्ने। यो एरियाभित्र कति भन्दाखेरि 570देखि लगभग माफ गर्नुहोला 870देखि 900सम्मको यो भित्र आउँछ भने मजाले यसमा पनि हामीले एन्ट्री गर्नेछौँ। त्यसै गरेर बिएचपिएल हिजो शानदार किसिमको सेलिङ प्रेसर दिएर आज फेरि तानिएको छ भन्दाखेरि ट्याक्कै किसिमले भोल्युम त्यति अब सर्किट सुरुवातमा नै लागिसकेपछि त्यति सर्किट यो एरिया मेन्टेन है। हामीले हिजो यहाँ हेर्नु होला, मैले यो ट्रेन लाइन तानेको छु, यहाँ आउँदाखेरि मजाले बाई गर्ने। हिजोको भिडियो हेर्ने साथीहरूले पनि यो एरियामा आउँछ भने मजाले बाई गर्नु होला भनेको थिएँ भन्दाखेरि आज यहीँदेखि नै सिधै सर्किट लगाएको छ भन्दाखेरि अब लगभग बाइङको लागि मैले यसमा भन्दिनँ, राम्रो किसिमको छ भने होल्ड गरेर बस्न सक्नुहुनेछ। एसएचपिएललाई पनि मैले वाच लिस्टको लागि भनिराखेको छु, राम्रो किसिमको गेन दिनेछ है यसले पनि। यहाँ हेर्नु होला ट्याक्कै आज 828मा क्लोजिङ गरेको छ, लगभग यो हाईलाई आज फेरि टच गरेको छ है, प्रिभियस हाईलाई टच गरेर तल आएर 28मा क्लोजिङ गरेको छ। अबको हाम्रो भनेको यो एरियाको ब्रेकआउट हुने बित्तिकै राम्रो र्यालीहरू हामीले जनरेट हेर्न सक्ने यहाँ देख्न सकिन्छ। मैले एकैचोटि एमएससिडी र आरएसआई यहाँ हेर्नु होला, ट्याक्कै एमएसिडीले बाई सिग्नल आज जनरेट गरेको छ। त्यसै गरेर आरएसआईलाई हेर्न सक्छौँ हामी, एकैचोटि आरएसआईलाई हेर्नेछौँ। आरएसआई पनि केही राम्रो किसिम यो एरियामा है ट्याक्कै 50मा आएर यस्तो राम्रो किसिमको पुल ब्याक दिने हामीले देखिराखेका छौँ। त्यसै गरेर जिसिआइएललाई हेर्नेछौँ, घोराई सिमेन्टलाई आज त्यो ट्रेन लाइनको ब्रेकआउट गरेको छ कि छैन भन्दाखेरि ट्याक्कै बाइङ रेन्जमा आइराखेको छ। यो एरिया हामीले बाईका लागि हेरिराखेको, यहाँ आउँछ भने मजाले यसलाई पनि बाई गर्न सकिन्छ, छ भने होल्ड गर्न सकिन्छ। यसमा केही बुलिसतर्फ यो उन्मुख भइराखेको छ। अहिले म्यान्यु सेक्टरहरू घटिराखेको, 50मा कस्तो किसिमको रियाक्सन गर्छ त्यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अहिलेको लागि वेट एन्ड सीमा नै रहेको छ। एचआरएललाई हेर्नेछौँ हामी र एचआरएललाई हेर्दाखेरि लगभग राम्रो किसिमको सेटअप बनाइराखेको छ एचआरएलले। यहाँ हेर्न सकिन्छ लगालग आज 2 दिन घटिसक्यो है, भोल्युम छैन, यहाँ तल हेर्नु होला भोल्युम छैन, लगालग घटिराखेको छ भन्दाखेरि यसमा केही खेलाडीहरूले बाईको अपर्च्युनिटी हेरिराखेका छन्। यो एरिया मेन हुनेछ हाम्रो लागि। यो एरियालाई पनि भोल्युमको साथ ब्रेकडाउन गर्छ भनेदेखि यहाँ बाई गर्ने होइन भनेदेखि मजाले यहाँ यो एरियामा सपोर्ट लिएर पुल ब्याक लिन सक्ने सम्भावना रहेको छ। एनआरआइसीलाई पनि हेर्नेछौँ। एनआरआइसीले पनि राम्रो किसिमको यो सिनेरियो है, यो एरियालाई आज लगभग तोड्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको हाम्रो यो एरियालाई तोडेर तल जान्छ भनेदेखि यो बाई है 700सम्मको बाई निकै नै बेस्ट बाई हुने हामीले देखिराखेका छौँ। त्यसै गरेर एमसिएचएललाई पनि वाच लिस्टमा राखिराख्नु होला। मजाले आफ्नो प्रिभियस हाईलाई तोड्न प्रयास खुब गरिराखेको छ यसले पनि र आज 645मा क्लोजिङ गरेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट ट्याक्कै यो एरिया 654लाई ब्रेकआउट गरेर भोल्युमको साथ जान्छ भनेदेखि साफ मुभहरू आज अब हामीले यसमा देख्ने कन्फर्म जस्तै रहेको छ। यसलाई पनि यो ट्रेन लाइनसम्म हामीले वेट गर्न सक्छौँ। र एमएसएलबीलाई हेरौँ, महुली सामुदायिक यो हेर्नुलाई लगालग घटिराखेको छ। महुली आज बोनस नदिने भनेपछि यसले लगातार लो गरिराखेको छ भन्दा अब बाइङ एरिया यो एरियासम्म आउँछ भने मजाले केही समयका लागि यसलाई पनि होल्ड गर्न सकिने स्थितिमा रहेको स्टक रहेको छ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। अन्य इन्डिकेटरहरूको पनि प्रयोग गरेर हजुरले आफ्नो स्टकहरू हेर्न सक्नुहुन्छ। हस्त नमस्कार।